नमस्कार, म अर्जुन गेवाली। जसरी मंका खलको रूपमा काठमाडौँको नेवा सभ्यता र संस्कृतिलाई समाप्त गर्न विगतमा पद्मरत्न तुलाधर र मल्लके सुन्दरहरू प्रयोग भएका थिए, त्यसै गरी अमेरिकी युथ काउन्सिलसँग जोडिएकी सुनिता डङ्गोललाई पछिल्लो चरणमा ल्याइएको छ त्यो नेकपा एमालेको ब्यानरमा। जसरी विगतमा पद्मरत्न तुलाधर तत्कालीन नेकपा मालेको आवरणबाट पञ्चायतमा जनपक्षीय उम्मेद्वार र त्यसपछि नेकपा एमालेबाट सांसद बनेका थिए, पछि उनी नेकपा माले बने र माओवादी हिंसालाई मलजल गर्नका निम्ति उनले एनटिटिपी पिस मार्फत उनले युरोपियन चर्चबाट नेपालमा चाहिँ के भन्दा हिंसा चलाउन चाहिँ पछिल्लो चरणमा उनले एनजिओ कर्मीको रूपमा चाहिँ भूमिका निभाए। त्यसै गरी मल्लके सुन्दरले तत्कालीन एकता केन्द्र र संयुक्त जनमोर्चा नेपाल मार्फत काठमाडौँको नेवा सभ्यता समाप्त गर्नका निमित्त पश्चिमाहरूको मोडालिटीमा चाहिँ काम गरे। र यति बेला काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डङ्गोल पनि अमेरिकी युथ काउन्सिलमा जोडिएको कुरा सार्वजनिक भएको छ। प्रश्न बालेन शाहको मात्र रहेन, अब काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डङ्गोलको पनि रह्यो। उनको परिचय अमेरिकी युवा परिषद युथ काउन्सिलमा यसरी रहेको छ। सुनिता डङ्गोल नेपाली मूलकी एक सक्रिय समाजसेवी तथा युवा नेत्री हुनुहुन्छ। उनले अमेरिकी युवा परिषद युथ काउन्सिल जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिता जनाएर नेपाली युवाहरूको आवाजलाई विश्वस्तरमा पुर्याउन महत्त्वपूर्ण भूमिका छ। सुनिता डङ्गोलको युथ काउन्सिलमा सहभागिता। अमेरिकी युवा परिषद युथ काउन्सिल वा अन्य युवा नेतृत्वका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सुनिता डङ्गोलले नेपाली युवाहरूको प्रतिनिधित्व गरेकी छन्। उनले युथ काउन्सिल मार्फत निम्न विषयमा योगदान पुर्याएका छन्: युवा सशक्तिकरण, लैङ्गिक समानता, नेपाली प्रवासी युवाहरूको भूमिका। यसरी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको परिचय हैन अमेरिकी युथ काउन्सिलको वेबसाइटमा राखिएको छ। अमेरिकी युथ काउन्सिल विशेष गरेर अमेरिकी डिप स्टेट मिसनसँग जोडिएको सीआई मेसिनरीसँग जोडिन्छ। जसरी युक्रेनमा जेलेन्स्की अमेरिकी युथ काउन्सिलबाट उत्पादन भएका थिए, नेपालमा पनि त्यही किसिमका नयाँ जेलेन्स्कीहरू उत्पादन गर्नको निमित्त अमेरिकाले युथ काउन्सिल चाहिँ के भन्दा गठन गरेको छ र तिनीहरूलाई ग्रुमिङ गर्ने र युथ काउन्सिलका मेम्बरहरूलाई राजनीतिक रूपमा स्थापित गर्ने र उनीहरूलाई सत्तामा पुर्याएर आफ्नो अनुकूल मिसनरी चाहिँ अगाडि ल्याए। त्यसैले सुनिता डङ्गोलको जुन अमेरिकी युथ काउन्सिलसँगको आबद्धता हो अथवा बालेन शाहहरूको जुन अमेरिकी युथ काउन्सिलसँगको आबद्धता हो, त्यो काठमाडौँको नेवा सभ्यता समाप्त गर्नका निमित्त उनीहरूले दीर्घकालीन योजनाका साथ काम गरेको देखिन्छ। भक्तपुरलाई आफ्नो कार्यक्षेत्र भक्तपुरमै सीमित गर्नुभएका नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छेले काठमाडौँ र ललितपुरको नेवा सभ्यतालाई समाप्त गरिराखिएको जो प्रश्न उठाउनु भएको थियो, वास्तविकता यो रहेछ। जस्तो यहाँको सभ्यता के हो, जस्तो काठमाडौँ उपत्यकाको नेवा सभ्यता के हो? काठमाडौँ उपत्यकाको नेवा सभ्यता भनेको परम्परादेखि एउटा तन्त्रसँग जोडिएको छ। यो मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ र यो गोरखनाथ परम्परासँग जोडिएको छ। जस्तो भक्तपुरलाई तान्त्रिक परम्परामा शङ्खाकारको रूपमा हेरिन्छ भने गोर्खालाई योनियाकारको रूपमा। र यो काठमाडौँ, ललितपुर र भक्तपुर तान्त्रिक विद्याबाट बाँधिएको सहरको रूपमा पनि लिइन्छ परम्परागत रूपमा। त्यसैले यहाँका नेवारहरूको सभ्यता भनेको मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ हैन। र नेपालको पुनः एकीकरण मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथको परम्परासँग जोडिएको छ। जस्तो नेपाल पुनः एकीकरण गर्दा गोर्खाली सेनाले जय जय काली जय जय गोरखको नारा र अभियानद्वारा नेपाल पुनः एकीकरण गरेको इतिहास। त्यसैले नेपाल एकीकरणका क्रममा काठमाडौँलाई राजधानी बनाइसकेपछि पृथ्वीनारायण शाहले आफ्नो कुला धर्म नछोड्नु, यो असली हिन्दुस्तान रहेछ भनेर एउटा सन्देश पनि उहाँले दिनुभएको थियो र कुमारीको खुट्टा पहिलो पटक गएर उहाँले चाहिँ के भन्दा ढोक गर्नुभएको थियो। यसरी यहाँको सभ्यता र संस्कृति आजदेखि होइन, सनातन कालदेखि चलिआएको छ। मत्स्येन्द्रनाथको रथयात्राको इतिहास हेर्ने हो भने, सिल्वालेवीको नेपाल अधिराज्यको इतिहासलाई फर्काएर हेर्ने हो भने, छैटौँ शताब्दीको प्रारम्भलाई हेर्ने हो भने पनि 1800 वर्ष हुन्छ।
यो सभ्यता र संस्कृतिलाई समाप्त गर्नका निमित्त अमेरिकन युथ काउन्सिल निरन्तर क्रियाशील छ र अमेरिकन युथ काउन्सिलको संलग्नता अमेरिकी गुप्तचर संस्था CIA सँग जोडिएको छ र यसमा एमालेका महेश बस्नेत, योगेश भट्टराई, रामकुमारी झाँक्रीदेखि लिएर काङ्ग्रेसका गगन थापा र प्रदीप पौडेल, विश्वप्रकाश शर्मा मात्रै होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह संलग्न भएको कुरा त पहिले आएको थियो, तर अहिले काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको पनि यसमा सहभागिता रहेको सार्वजनिक भएको छ। र यसलाई नेवा सभ्यता समाप्त गर्नका निमित्त जसरी विगतमा पद्मरत्न तुलाधर र मल्लके सुन्दरहरूलाई तयार गरियो अथवा मुक्ति प्रधानहरूलाई यहीँबाट तयार गरियो अथवा यस खालका हैन नेवार समुदायबाटै जसरी पश्चिमाहरूले तयार गरे त्यही किसिमले सुनिता डङ्गोललाई तयार गरेको कुरा अमेरिकी युथ काउन्सिलको सुनिता डङ्गोलको यो परिचयले पनि के भन्दा देखाउँछ। जस्तो काठमाडौँको नेवा सभ्यता भनेको के हो? काठमाडौँको नेवा सभ्यता भनेको अत्यन्त पुरानो हो। मैले अघि नै भने सिलुवा लेवीको पुस्तकलाई आधार मान्ने हो भने मत्स्येन्द्रनाथको रथयात्रा यहाँ प्रारम्भ भएको मात्रै लिच्छवीकालीन राजा नरेन्द्र देवको समयदेखि गणना गर्ने हो भने 1800 वर्ष हुन्छ। र नेपाल पुनः एकीकरण मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथको भूमिका नेपाल पुनः एकीकरणमा चाहिँ प्रष्ट देखिन्छ। किनभने गोर्खाका राजा पृथ्वीनारायण शाहलाई गोरक्ष गुफामा दर्शन भेट दिएर गुरु गोरखनाथको आशीर्वचनपछि गोर्खाली सेनाको शिवरात्रिमा स्थापना भएको छ, जो पछि नेपाली सेना बन्यो र त्यसबाट नेपाल पुनः एकीकरणको इतिहास प्रारम्भ भएको इतिहास। यो सब त्यति पुरानो सभ्यता, यो नेपाल एकीकरण र यहाँको मत्स्येन्द्रनाथ परम्परा एक अर्कामा अन्तर सम्बन्धित छ, किनभने मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ हुनुहुन्छ। जस्तो काठमाडौँको नेवा सभ्यतालाई हेर्दा हामीले मत्स्येन्द्रनाथबारे जान्नुपर्छ। यो आम हिन्दू बौद्ध र किराँतहरूले मात्रै होइन, काठमाडौँको नेवा सभ्यतालाई हामीले विशेष गरेर केन्द्रित गर्दा सर्वप्रथम मत्स्येन्द्रनाथबारे जान्नुपर्छ। मत्स्येन्द्रनाथबारे नजानिकन काठमाडौँको नेवा सभ्यतालाई बुझ्न सकिँदैन र यो सभ्यतालाई समाप्त गर्नका निमित्त पश्चिमाहरूले अमेरिकन युथ काउन्सिल मार्फत यसरी क्रियाशील रहेका छन्। यो कुरा यहाँका आम नेवार समुदायहरूले चाहिँ बुझ्न जरुरी छ। काठमाडौँको नेवा सभ्यतालाई बुझ्नका निमित्त मत्स्येन्द्रनाथबारे किन जान्नुपर्दछ भने, किनभने नेपालको इतिहास र संस्कृतिसित मत्स्येन्द्रनाथको जीवनी र आख्यान अभिन्न रूपमा गाँसिएको थियो। एकातिर मत्स्येन्द्रनाथलाई नेपालमा बौद्ध आर्य अवलोकितेश्वर भनेर पूजा गरिन्छ भने अर्कोतर्फ नाथ परम्परा र हठयोगका प्रमुख योगी गोरखनाथका गुरु मत्स्येन्द्रनाथ भएकाले हिन्दूहरूले पनि नवनाथ र 84 सिद्धहरूमध्ये आदिनाथ र जालन्धरनाथपछि मत्स्येन्द्रनाथकै नाम लिन्छन् र भगवान शिव अवतारको रूपमा हिन्दूहरूले पनि पूज्ने गर्दछन् भने बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पूज्ने गर्दछन् र उनी पछिका उनका शिष्यका रूपमा गोरखनाथको नाम लिइन्छ। गोरखनाथको दर्शन भेटपछि नै पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गरेको इतिहास र गोरखनाथको दर्शन भेट पाइसकेपछि दाङका राजा रत्न परीक्षक योगी भएर रतननाथ बनेको इतिहास, जुन रतननाथलाई संसारभरिका मुसलमानहरूले पनि हाजी र पीरको रूपमा पुज्ने गर्छन्। काठमाडौँको नेवा सभ्यताको कुरा गर्दा नेपालमा नाथ परम्पराको सांस्कृतिक महत्त्व बुझ्न योगी नारायणनाथले संस्कृत सन्देशमा प्रकाशन गरेको लेख काष्ठमण्डप र उनको ग्रन्थ इतिहास प्रकाशको अध्ययन गर्न जरुरी छ। गोपाल वंशावलीमा राजा नरेन्द्र देव र बन्धु दत्तले बुगमलेश्वर यानि मत्स्येन्द्रनाथको जात्रा चलाएको संक्षिप्त वर्णन गरिएको छ, जुन काठमाडौँको नेवा सभ्यतासँग जोडिएको छ। मत्स्येन्द्रनाथको आख्यान भाषा वंशावलीमा विस्तारमा दिएको छ। त्यसैगरी जितबहादुर मानन्धरले आफ्नो पुस्तक बिरञ्ची नारायणमा पाटनका राता मत्स्येन्द्रनाथको चर्चा गर्नुभएको छ। मत्स्येन्द्रनाथ बारेमा लेखेको मत्स्येन्द्र पद्म शतकम शीर्षक भएको एउटा संस्कृत पुस्तिका योगी नारायणनाथको नेपाली अनुवादसहित प्रकाशित उपलब्ध छ। योगी सम्प्रदाय विस्कृति नामक नाथमा सम्बन्धित पुस्तकमा पनि नेपालमा मत्स्येन्द्रनाथ आगमनबारे चर्चा रहेको छ। त्यसैलाई मत्स्येन्द्री जातिसित जोडिएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको नेपाली चाडपर्व पुस्तकको रातो मच्छिन्द्रनाथ रथ जात्रा र भोटो जात्रा शीर्षकमा भनिएको छ। नेपालमा सबैभन्दा लामो समय चल्ने जात्रा ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा पर्दछ। यो सत्यमोहन जोशीले लेखेको कुरा। यो प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदा तिथिमा सुरु हुन्छ र महिनौ चल्छ। वार्षिक जात्रा बाहेक प्रत्येक 12 वर्षमा विशेष जात्रा हुन्छ। मच्छिन्द्रनाथ जात्राको परम्परा राजा नरेन्द्रदेव सुरु गरेको भनिन्छ। मच्छिन्द्रनाथ उपत्यकामा प्रवेश गरेपछि लामो खडेरी अन्त्य भई वर्षा भई अन्न उब्जेकोले र देशमा सहकाल भएकाले उनलाई सहकालका देवताका रूपमा सम्मान स्वरूप जात्राको चलन सुरु भएको मान्यता रहेको छ। मच्छिन्द्रनाथको जात्रा व्यवस्थाका लागि यसको आफ्नै गुठी रहेको छ। पशुपतिनाथ पछिको ज्यादा आम्दानी भएको मन्दिर मच्छिन्द्रनाथ नै मानिन्छ। काठमाडौँमा रातो र सेतो दुई वर्णका मच्छिन्द्रनाथको पूजा हुने उल्लेख छ। रातो वर्णका मच्छिन्द्रनाथमा ललितपुरका मच्छिन्द्रनाथ र चोभारका मच्छिन्द्रनाथ आदिनाथ अवलोकितेश्वर प्रसिद्ध छन् र सेतो वर्णको मच्छिन्द्रनाथमा काठमाडौँ जनबहालका मच्छिन्द्रनाथ जमलेश्वर, लोकेश्वर र नालाका मच्छिन्द्रनाथ पद्मपाणी लोकेश्वर प्रसिद्ध छन्। मच्छिन्द्रनाथको प्रत्येक जात्रामा राजाको प्रतिनिधित्वको रूपमा राजकीय खड्ग उपस्थित गराउने र गुरुजीको पल्टन उपस्थित हुन्छ। रथलाई ललितपुरको तब हालको मन्दिरबाट पुलचोक, गाबाल, सुन्दारा, लगनखेल हुँदै जावलाखेल ल्याइन्छ र त्यहाँ ल्याएको चौथो दिन भोटो जात्रा गरिन्छ। यो राजा गुणकामदेवका पालादेखि सुरु भएको मानिन्छ। पहिला पहिला राजा स्वयं र पछि पछि राजप्रतिनिधिले सो भोटो देखाउने चलन रहेको छ। सत्यमोहन जोशीको लेखबाट मच्छिन्द्रनाथबारे धेरै कुरा चाहिँ प्रष्ट हुन्छ। यो इतिहास बोकेको नेवा सभ्यता, यो तन्त्रको भूमि काठमाडौँ उपत्यकामा जसरी विगतमा मंका खलको नाममा पद्मरत्न तुलाधर र मल्लके सुन्दर, पद्मरत्न तुलाधरले जसरी माले हुँदै एमाले हुँदै उनले के भन्छ एनटिटिपी पिसमा सहभागी भएर उनले काठमाडौँको नेवा सभ्यता समाप्त गर्न भूमिका निभाए र अहिले सुनिता डङ्गोल पद्मरत्नको अर्को पार्टबाट यहीँकै स्थानीय प्रतिनिधिलाई उनीहरूले पद्मरत्नको अर्को पार्टबाट काठमाडौँ उपमहानगरपालिकाको मेयर जस्तो पदमा पुर्याएर प्रारम्भ गरिसकेका छन्। यो कुरा आम काठमाडौँका नेवा सभ्यता र संस्कृति बोकेका जनसमुदायहरूले यो इतिहास चाहिँ बुझ्नु जरुरी छ। जस्तो राजेन्द्र महर्जन, श्याम श्रेष्ठ यस्तो पनि यो मिसनमा लागेका छन्। किनभने यो मल्लके सुन्दर, राजेन्द्र महर्जन, श्याम श्रेष्ठहरूको ठ्याक्कै एउटै हो, सेन्टर एउटै हो। जस्तो मल्लके सुन्दर, श्याम श्रेष्ठ, राजेन्द्र महर्जनहरू एकता केन्द्र मार्फत चाहिँ के भन्दा काठमाडौँको सभ्यता समाप्त गर्न लाग्यो भने पद्मरत्न तुलाधर तत्कालीन नेकपा माले र एमाले मार्फत लागे। फरक यति मात्रै हो। अहिले सुनिता डङ्गोल एमाले मार्फत लागिरहेको अमेरिकन युथ काउन्सिलको उनको सहभागिताले देखाउँछ। काठमाडौँको नेवा सभ्यता के हो भन्ने कुरा बुझ्नको लागि मत्स्येन्द्रनाथ इतिहास, दर्शन र संस्कृति पढ्नै पर्दछ। मत्स्येन्द्रनाथलाई नबुझिकन काठमाडौँको नेवा सभ्यता बुझ्न सकिँदैन। त्यस्तै मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथलाई नबुझिकन नेपाल एकीकरणको आध्यात्मिक जग र यहाँको संस्कृतिलाई बुझ्न सकिँदैन। त्यसैले हिन्दू हिन्दू भनेर मात्र बुझ्न सकिँदैन, यो इतिहास बुझ्न सकिँदैन। त्यसैले यहाँको यो सभ्यता र संस्कृतिलाई समाप्त पार्नका निमित्त अमेरिकन युथ काउन्सिलले यसरी बालेन शाह मात्रै होइन, सुनिता डङ्गोल जस्ता काठमाडौँ महानगरपालिकाका उपमेयरहरूलाई पनि परिचालन गरेको कुरा हामीले बुझ्न जरुरी छ। काठमाडौँको नेवा सभ्यताको कुरा गर्दा योगी विलासनाथको नवनाथ चरित्र दर्शन र साक्षात्कार विधि 2066 र श्रीनाथ रहस्य 2069 खण्ड 1, 2 र 3 मा र अति महत्त्वपूर्ण ग्रन्थ नाथ तीर्थावली जो राजस्थानका मानसिंहले सङ्ग्रह गरेर राखेका थिए, विक्रम सम्वत 2007 सालमा योगी शङ्करनाथले छापेपछि अरूलाई उपलब्ध भयो। नाथ योगीहरूका बारेमा धेरै जानकारी त्यसबाट उपलब्ध छ। किनभने काठमाडौँको सभ्यता नाथ योगीहरूसँग जोडिएको छ, मत्स्येन्द्रनाथसँग जोडिएको छ, तन्त्र परम्परासँग जोडिएको छ, उहाँका चेला गुरु गोरखनाथसँग जोडिएको छ। त्यसैले हामीले हेर्दा यो इतिहासबाट हेर्नुपर्ने हुन्छ। त्यसैले पद्मरत्न र मल्लके सुन्दरलाई जसरी नेवा मङ्का खलको नाममा चाहिँ खडा गरियो, सुनिता डङ्गोललाई त्यही किसिमबाट अमेरिकी युथ काउन्सिलले खडा गरेको कुरा आम नेपालीहरू मात्र होइन, काठमाडौँका स्थानीय नेवा सभ्यता र संस्कृतिको रक्षामा लागेका स्थानीय नेवार समुदायले पनि यो कुरालाई बुझ्न जरुरी छ। काठमाडौँको नेवा सभ्यताको कुरा गर्दा काश्मीरी शैवागममा मत्स्येन्द्रनाथलाई सिद्ध पुरुषका रूपमा लिएको पाइन्छ। काश्मीरी शैव परम्परासित सम्बद्ध शैव दर्शन, तन्त्र र साहित्यमा उद्भट विद्वान अभिनव गुप्तको समय 11औं शताब्दी मानिएको छ। उनले आफ्नो तान्त्रिक ग्रन्थ तन्त्रालोकमा आचार्यहरूलाई नमन गर्ने सन्दर्भमा मत्स्येन्द्रनाथलाई अभिवादन गरेका छन्। त्यसैले मत्स्येन्द्रनाथको ख्याति त्यति बेला स्थापित भइसकेको बुझिन्छ र उनको समय अभिनव गुप्तको भन्दा पहिला रहेको स्पष्ट हुन्छ। तन्त्रलोक ग्रन्थको टीका विवेकमा मत्स्येन्द्रनाथले मीननाथ भनिएको छ। काठमाडौँको नेवा सभ्यताको कुरा गर्दा वर्णरत्नाकर पुस्तकले पनि मीननाथ र मत्स्येन्द्रनाथ एउटै मानेको छ। बङ्गाली लोक साहित्यमा मत्स्येन्द्रनाथ भन्दा मीननाथ नै नाम प्रचलित देखिन्छ। नेपालमा मत्स्येन्द्रनाथ नै प्रसिद्ध छ। मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ हुनुहुन्छ, जसले पृथ्वीनारायण शाहले दर्शन भेट दिएपछि गोर्खाबाट नेपाल पुनः एकीकरण प्रारम्भ भएको इतिहास छ।
उनलाई भारतमा सिद्ध योगी र गोरखनाथका गुरुका रूपमा, नेपालमा हिन्दूहरूले नाथ तान्त्रिक सिद्ध योगीका रूपमा र नेपालमा बौद्धहरूका लागि र तिब्बतका वज्रयानीहरूका लागि मत्स्येन्द्रनाथलाई अवलोकितेश्वर बुद्धका रूपमा मानिन्छ। मैथिल कवि विद्यापतिले आफ्नो नाटक गोरक्ष विजयमा मत्स्येन्द्रनाथलाई मीननाथ भनेर सम्बोधन गरेका छन्। अभौ न सम्भव मोहेरे मीननाथ। स्कन्द पुराण अनुसार अशुभ मुहुर्तमा जन्मेकाले शिशु अवस्थामा समुद्रमा फ्याँकिएर एउटा ठुलो माछाले खायो। पछि शिव पार्वतीको आगमको संवाद सुनेर ज्ञान प्राप्त शिव पार्वती पुत्रका रूपमा स्वीकृत गरेको आख्यान छ, जसलाई हामीले मत्स्येन्द्रनाथ भनिन्छ। त्यो मत्स्येन्द्रनाथ परम्परासँग काठमाडौँको नेवा सभ्यता जोडिएको छ। मत्स्येन्द्रनाथ तान्त्रिक योगी हुनुहुन्थ्यो। कुल शब्दबाट कौल शब्द बनेको र त्यसैले शास्त्र अनुसार कुल भनेको के हो? भास्कर रायले सौभाग्य भास्करमा भन्नुभएको छ, कु पृथ्वी तत्त्वम लीयते यत्र तत्कुलमाधार चक्रम तत्सम्बधा लक्षणया सुषुम्ना मार्गोपि। यसरी छ चक्रमध्ये आधार चक्र र सुषुम्ना मार्गलाई कुल भनिँदो रहेछ। मूलाधारबाट कुल कुण्डलीलाई माथि उठाएर सहस्रासार चक्रमा अकुल शिवसित मिलाइदिने कौल हो। कुल कुण्डलिनी या शक्ति र अकुल शिवका बीचमा सामरस्य स्थापित गरिदिने ज्ञान कौल हो। यसरी हेर्दा मूलाधार लगायत छ चक्रलाई नै कुल भन्न सकिन्छ। मूलाधारा दिकम चक्र षष्ठम कुलमिति स्मृतम। भाव चूडामणिमा भेदभाव वृत्ति नभएको समत्व योगीलाई कौल भनेको छ। श्याम रहस्यमा कौलहरूले विभिन्न रूप धारण गरेर पृथ्वीमा विचरण गर्छन् भनिएको छ। तन्त्रमा सात आचारहरू मानिन्छ, तिनीमध्ये कौलाचार हो। र काठमाडौँ तान्त्रिक सहर हो, हैन? काठमाडौँ तान्त्रिक सहर हो र यहाँका नेवाहरूले मान्यता सभ्य उनीहरूको परम्परा भनेको कौलाचार परम्परा हो, मत्स्येन्द्रनाथको कौलाचार परम्परा हो। यो नेवा सभ्यता र यो परम्परालाई समाप्त गर्नका निमित्त यसरी पश्चिमाहरूले जसरी पद्मरत्न मोडल, जसरी मल्लके सुन्दर मोडल विगतमा प्रयोग गरेका थिए, अहिले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरमा अमेरिकन युथ काउन्सिलमा क्रियाशील पात्रहरूलाई उनीहरूले चाहिँ के भन्दा यहाँको स्थानीय निकायमा निर्वाचित गरेर यहाँको नेवा सभ्यता समाप्त गर्न उनीहरू क्रियाशील छन् भन्ने कुरा आम यहाँका स्थानीय जनसमुदायहरूले बुझ्न जरुरी छ। तन्त्रमा सात आचारहरू मानिन्छन्, तीमध्ये एक कौलाचार हो। कौलावती तन्त्र अनुसार 1 वेदाचार, 2 वैष्णवाचार, 3 शैवाचार, 4 दक्षिणाचार, 5 सिद्धान्ताचार, 6 वामाचार, 7 कौलाचार। पहिलो आचारभन्दा दोस्रो आचार उत्तम, दोस्रोभन्दा तेस्रो। त्यसै गरी कर्मश सबैभन्दा उत्तम आचार कौलाचार हो। विश्वसार तन्त्रका दृष्टिले सुरुका 1 2 3 4 आचार पशु आचार, 5 6 वीरभाव साधनाका लागि र अन्तिम 7 दिव्य भाव साधनाका लागि उपयुक्त मानिन्छन्। कौल ज्ञान दर्शन, नाथ दर्शनहरू यो दर्शन कुलार्णव तन्त्र, गोरक्षोपनिषद र गोरक्ष सिद्धान्तका अनुसार पनि दैत्य र अद्वैतको भेदभन्दा माथि छ। अवधूत गीतामा पनि यस विषयमा चर्चा र परिचर्चा गरिएको छ। यसकारण काठमाडौँको नेवा सभ्यता भनेको मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको सभ्यता हो। मत्स्येन्द्रनाथ कौलाचार तन्त्रका आचार्य हुनुहुन्थ्यो। उनी जीवन मुक्तिलाई आदर्श, उहाँले जीवन मुक्तिलाई आदर्श मान्नुहुन्थ्यो। कौलाचारका अभ्यासका दृष्टिले दुई भेद मानिन्छन्। यही नै यहाँको नेवा सभ्यताको मूल दर्शन संस्कृति हो। एक आर्द्र कौलाचार, यस अन्तर्गत साधनामा पञ्चमकारको प्रयोग। 2 शुष्क कौलाचार, यस अन्तर्गत पञ्चमकार रहित साधना। कौल साधनामा वज्रोली, सहजोली, अमरोली, लता साधना आदि क्रियाहरूको अभ्यास गरिन्छ भने गोरखनाथको नाथ परम्परामा यी साधना वर्जित छन् र साथै आर्द्र कौलाचारको अभ्यास पनि वर्जित छ। मत्स्येन्द्रनाथले साधनामा भोग र योग दुवैलाई बराबर महत्त्व दिनुभएको छ। कौलज्ञान निर्णय मत्स्येन्द्रनाथको मुख्य ग्रन्थ हो। यसमा 24 अध्याय छन्, जसलाई त्यस ग्रन्थमा 24 पटल भनिएको छ। यो अध्ययन गर्दा मत्स्येन्द्रनाथले कौल ज्ञानलाई सर्वोपरि मान्नुभएको छ र पहिलो पटलमा भैरवले देवीलाई सृष्टिक्रमका बारेमा बताउनु भएको छ। तत्त्व शरीरको मध्यमा अवस्थित छ। औँठोको नङको अग्रभागमा कालाग्नि रुद्र छन्, यसमा प्रलय हुन्छ र चौथो पटलमा देवीले निग्रह, अनुग्रह, क्रामण, हरण, प्रतिमा, जल्पन, घटपाषाण, स्फोटन आदिको विधि सोधेकी छन्। छैटौँ पटलमा जीवनको विषयमा संवाद रहेको छ। सातौँ पटलमा तत्त्वत्रयका बारेमा संवाद छ। आठौँ पटलमा अकुल र कुलका बारेमा र 64 योगिनीका बारेमा चर्चा रहेको छ। नौँ पटलमा गुरु पंक्ति, सिद्ध पंक्ति, योगिनी पंक्तिका बारेमा चर्चा छ। दशम पटलमा शरीरमा रहेका चक्रका बारेमा र भैरव मातृकाको स्थान छे ब्रह्मरन्ध्रमा, ल ललाटमा, ह भ्रू मध्यमा, स वक्त्र मण्डलमा, ख कण्ठ देशमा, स हृदय देशमा र ओ नाभि मध्यमा र हिरिलिङ्ग देशमा। एकादश पटलमा पञ्चामृत पञ्चपवित्रका बारेमा उल्लेख छ। यही नै यहाँका नेवा सभ्यता काठमाडौँका तान्त्रिक नेवारहरूको मुख्य हैन मुख्य ग्रन्थ भनेको मत्स्येन्द्रनाथको कौलाचार ग्रन्थ हो। यो बुझ्न जरुरी छ। कौलज्ञान निर्णयको 12औं पटलमा कौलिकको चर्याका बारेमा, 14औं पटलमा कौलिक सम्प्रदायको बारेमा छ भने 15 पटलमा तान्त्रिक पूजाको विधान दिएको छ। तन्त्र साधना, मुद्रा र मैथुन स्वीकार्य साधना कालमा रहेका छन् र 17औं पटलमा आत्मस्वरूप प्राण स्थान, 18 र 19 पटलमा सिद्धिका लागि बीज मन्त्र, 20-21 पटलमा योगका 55 मत, 22औं पटलमा महाकालका 6 मुख 6 योगिनी माताहरू र पञ्चमकार सहजा कुलजा र अन्त्यजाका रूपमा पत्नी वेश्या र अन्य नारीको साधना सिद्धिमा सहयोगी भूमिका स्वीकार गरेको छ। विभिन्न योगिनीहरू पृथ्वीमा अनेक पशुपन्छीका रूपमा भ्रमण गर्दछन्। कौल तन्त्र साधनाले सिद्धिका लागि पूर्णिमा, औँसी, अष्टमी र चतुर्दशी तिथिमा ताजा माछा मासु, मद र बलि इष्टदेव इष्टदेवीलाई चढाएर पूजा गर्नुपर्ने। 16 पटलमा भैरवले आफू नै विभिन्न रूपमा रहेको बताए जस्तै शिव, भैरव, ईश्वर, श्रीकृष्ण परमात्मा, अनन्त महाकाल यसले अद्वैत भाव प्रकट गर्दछ र 24 पटलमा 64 योगिनीहरू पृथ्वीमा अनेक रूपमा भ्रमण गरिरहेका छन्। देवीहरूको पूजा पद्धतिको वर्णन र व्याख्यान छ। यो ग्रन्थ नै कौल ज्ञान, यो ग्रन्थ नै काठमाडौँको नेवा सभ्यताको मूल ग्रन्थ हो र यो सभ्यतालाई समाप्त गर्नका निमित्त कम्युनिस्ट आवरणभित्र डिप स्टेटले यस प्रकारका पात्रहरू क्रियाशील गराएको छ। धर्म अफिम भन्नेहरूलाई यसमा क्रियाशील गराएको छ। विगतमा पद्मरत्न र मल्लके सुन्दरहरू क्रियाशील रहे र जुन शक्तिले पद्मरत्न र मल्लके सुन्दरहरूलाई यहाँको नेवा सभ्यता समाप्त गर्नका निमित्त स्थापित गरेको थियो, त्यही शक्तिले यति बेला सुनिता डङ्गोल र बालेन शाहहरूलाई स्थापित गरेको छ। त्यसैले यहाँको सभ्यता नष्ट हुँदै जानुको अर्थ हो, जस्तो यो एउटा धनी उपत्यका थियो, आज यहाँको सभ्यतालाई समाप्त पारेर सबै खेतीयोग्य जमिनलाई प्लटिङ गरिएको छ, समाप्त गरिएको छ खेतीयोग्य जमिनहरूलाई, हैन। यहाँका पुराना मठ मन्दिरहरूलाई जीर्णोद्धार गरिएको छैन, हैन। यहाँको अवस्था यो किसिमले एकातर्फ उनीहरू चर्च मार्फत आइरहेका छन् भने अर्कोतर्फ इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बाही भनेर यस कृष्ण प्रणामी यो रूपमा पनि उनीहरू चाहिँ आइरहेका छन् नेवा सभ्यतामाथि आक्रमण गर्न। जस्तो इस्कोन त्यो नेवा सभ्यतामाथि आक्रमण गर्न आएको छ हिन्दूको आवरणमा, जस्तो साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई अर्कोतर्फ यसरी आएका छन्। यो कुरा काठमाडौँका स्थानीय, हैन, स्थानीय नेवा सभ्यतासँग जोडिएका जनसमुदायहरूले बुझ्न जरुरी छ। कौल ज्ञान चन्द्रदेव कामाख्याबाट मत्स्येन्द्रनाथले प्राप्त गरेर लोकहितलाई प्रस्तुत यो सबैको सारभूत ज्ञान हो। यो नै काठमाडौँका नेवा सभ्यताको मूल दर्शन हो, उनीहरूको मूल संस्कृति हो र उनीहरूको मूल धार्मिक ग्रन्थ हो मत्स्येन्द्रनाथको कौल ज्ञान निर्णय। जस्तो यहाँका देवीका शक्तिपीठहरूमा यही कौल ज्ञान निर्णय अनुसार तान्त्रिक विधि अनुसार बलि पूजा हुन्छ, यसको आफ्नै विधि छ। जस्तो यसमाथि आक्रमण गर्न इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्णदेखि सन्त कबीर, बहाई यो आवरणमा झन् आएका छन्। कृष्ण प्रणामी जस्तो रामपाल यसरी आएका छन् भने अर्कोतर्फ चर्च मिसन अन्तर्गत हैन पद्मरत्न र मल्लके सुन्दर जस्ताहरूलाई विगतमा चलाइयो भने अहिले अमेरिकी युथ काउन्सिल अन्तर्गत बालेन शाह र सुनिता डङ्गोल जस्तालाई चलायमान गरिएको छ। यो आम काठमाडौँका जनसमुदायहरूले बुझ्न जरुरी छ। कौल ज्ञान चन्द्रदेव कामाख्याबाट मत्स्येन्द्रनाथले प्राप्त गरेर लोकहितलाई प्रस्तुत यो सबै ज्ञानको सारभूत ज्ञान हो भन्ने मान्यता छ। उनले नारीलाई कौल ज्ञान अनुसार मत्स्येन्द्रनाथ नारीलाई पूज्य मान्नुभएको छ। तान्त्रिक नाथ परम्परामा नारीलाई देवीका रूपमा मानिन्छ। नारी नै शक्ति हुन् र शक्तिलाई तन्त्रमा महामाया भनिन्छ। तन्त्रका मुख्य 10 महाविद्या छन्। प्रत्येक विद्यालाई एक देवीले प्रतिनिधित्व गर्दछन्। 10 महाविद्याको केन्द्र ललितपुरलाई मानिन्छ। 10 महाविद्यालय 10 देवीहरू प्रतिनिधित्व गर्दछन्। मुख्य साधनाका देवीहरू 64 योगिनी र 9 कात्यायनी छन्। मत्स्येन्द्रनाथको कौल ज्ञान अनुसार पञ्चमकारको प्रयोग र पञ्चपवित्रताको प्रयोग साधनाका रूपमा स्वीकार गरिएको छ भने गोरखनाथले सिद्ध सिद्धान्त पद्धति पञ्चमकारको योगिक व्याख्या गरेर तान्त्रिक प्रयोगलाई योग प्रयोगमा जोडिदिनु भएको छ। गोरखनाथ र मत्स्येन्द्रनाथ बीचको साधनाको भिन्नता पनि यही हो। मत्स्येन्द्रनाथका अनुसार 1 मद्द यानि मदिरा, 2 मासु मीन यानि माछा, 4 मुद्रा यानि महिलासितको साधना, विभिन्न आसनमा शारीरिक सह अभ्यास, 5 मैथुन, यी 5 मकार साधनाका रूपमा नारी पुरुष भैरव र भैरवीका रूपमा सह साधना, सह खानपिन र सहक्रिया स्वीकार गरिएको छ। यो विशुद्ध तान्त्रिक अभ्यास र साधना हो। तर गोरखनाथले यस पञ्चमकारको योगशास्त्र अनुसारको व्याख्या उपरोक्त श्लोकमा गर्नुभएको छ। उहाँका अनुसार योग साधनामा प्राणायामबाट प्राप्त हुने नशा नै मद हो या मद हो, साधनाको मति या बुद्धि या प्रसन्नता नै मुद्रा हो, साधकको कुनै साधनाप्रति आसक्ति या माया नै मिन हो, हाम्रो मन नै मासु हो, मनभित्रको तरङ्ग या लय नै मैथुन हो। यसरी हामीभित्रका विभिन्न अङ्ग र साधनालाई मत्स्येन्द्रनाथका गुरु गोरखनाथ, जसले पृथ्वीनारायण शाहलाई आध्यात्मिक दीक्षा दिनुभएको त उहाँले पञ्चमकारका रूपमा व्याख्या गरेर तान्त्रिक साधनालाई योग साधनामा जोड दिनुभएको छ। गोरखनाथका अनुसार खास साधना योग साधना प्राणायाम साधना नै हो। पञ्च पवित्रताको प्रयोग उहाँले स्वीकार नै गर्नुभएको छैन। गोरखनाथले हाम्रो शरीरका विभिन्न अङ्गले सारा ब्रह्माण्डका तत्त्वहरूको प्रतिनिधित्व गरेको मान्नुभएको छ। यस व्यष्टिपिण्डको बुझाइले सारा ब्रह्माण्ड यानि समष्टि पिण्ड बुझिन्छ भन्ने आशय नै उहाँको दार्शनिक ग्रन्थ सिद्ध सिद्धान्त पद्धतिले स्पष्ट पारेको छ। उहाँको जोड चक्र साधना या कुण्डलिनी साधनामा रहेको छ, तर मत्स्येन्द्रनाथको जोड सिद्धि प्राप्तिका लागि साधनामा रहेको छ। त्यसै अनुसार सिद्धहरू पनि वर्गीकरण गरिएको छ। त्यसैले काठमाडौँको नेवा सभ्यता भनेको मत्स्येन्द्रनाथ परम्परासँग विशेष गरेर जोडिएको छ। मत्स्येन्द्रनाथको सिद्ध सिद्धान्त सिद्धि प्राप्तिका लागि गरिने साधना रहेको छ। त्यसअनुसार सिद्धहरू पनि वर्गीकरण गरेको जुन यस प्रकार छन्। पास्तोप आफूलाई दुःख दिनेलाई नष्ट गर्ने या प्रभावित बनाउने, निग्रह अनुग्रह कसैले दण्ड दिने या काम गराउन शक्तिको सिद्धि, क्रामणम परकाय प्रवेशको सिद्धि, हरण कसैलाई टाढा लैजाने सिद्धि, प्रतिमा जल्पन कुनै प्रतिमा या मूर्तिसँग वार्ता गर्ने सिद्धि, घट पाषाण स्फोटन कुनै पनि पत्थर या घडालाई फोर्न सक्ने शक्तिको सिद्धि, मारण कसैले मार्न सक्ने सिद्धि, उच्चाटन टाढाबाट अर्काको मनमा व्याकुलता उत्पन्न गर्न सक्ने सिद्धि, स्तम्भन कसैको प्राणलाई रोक्ने शक्तिको सिद्धि, मोह कुनै पनि व्यक्तिलाई अचेत गराउन सक्ने सिद्धि, शान्तिक व्यक्तिको मनमा वातावरणमा शान्तमय बनाउने शक्तिको सिद्धि, पौष्टिक शरीरमा पुष्टता या तागत बढाउने सिद्धि, आकृष्टि टाढाबाट आफूतर्फ आकर्षित गराउने सिद्धि, वशम अरूलाई आफ्नो वशमा राख्ने सिद्धि। कौल ज्ञान परिच्छेद 4। यो प्रत्येक सिद्धि निश्चित बीज मन्त्रको साधनासित जोडिएको छ। हुँ मारणमका लागि यु, य उच्चाटनका लागि लु, ल स्तम्भनका लागि सु, स शान्तिका लागि क्ले क्षणे वशीकरणका लागि क्ले क्षणे छो भणम मोहिनी कर्मका लागि। तन्त्रमा प्रत्येक अक्षर शिवको स्वरूप हो। शक्ति वर्ण र अक्षरका रूपमा प्रकट हुन्छन् र वर्णमालाका अक्षर शाश्वत ब्रह्म अनन्त शिवरूप हुन्। मन्त्र नै अक्षर र शब्दका रूपमा रहेको छ। मन्त्रको शुद्ध उच्चारण सिद्धि साधना जरुरी हुन्छ। तन्त्र साधना वर्णमाला अ अ क ज्ञ महाकालीका मुण्डमाला पनि हुन्। कौलाचार वामाचार अन्तर्गत पर्दछ। वामाचारले इन्द्रिय दमन होइन बरु समन गर्नुपर्ने मान्यता राख्दछ र यसले भोग र योगलाई विपरीत होइन अन्तर सम्बन्धित मान्दछ। वामाचारमा चक्रानुष्ठान, सब साधना, भय योग, अघोर र कौलाचार यी सब गोप्य साधना हुन् परम शिव प्राप्तिका। चक्र पूजा अन्तर्गत वीर चक्र, राजचक्र, देवचक्र, महाचक्र र पशु चक्र साधना पनि पर्दछन्। पिण्डमा चक्रहरूको अवस्था र कामरूप पीठ, पूर्णागिरी पीठ, जालन्धर पीठ र उड्डयन पीठहरूको स्थिति र ब्रह्मग्रन्थि, विष्णु ग्रन्थि र रुद्र ग्रन्थि कौलज्ञान निर्णयको चारौं पटल रहेका छन्। काठमाडौँ उपत्यकामा बोगमतीको किनारमा र चोबारमा राता मत्स्येन्द्रनाथको, जनबहालमा नालामा सेता मत्स्येन्द्रनाथको मन्दिर रहेको छ भने वज्राचार्य तान्त्रिक विधिले आज पूजा गरेपछि वैशाख शुक्ल प्रतिपदा तिथिमा मत्स्येन्द्रनाथको जात्रा सुरु गरिन्छ र यो काम राष्ट्र प्रमुखको प्रतिनिधिको रोहबरमा मात्र चलाइन्छ र समापन पनि तान्त्रिक विधि अनुसार नै गरिन्छ। काठमाडौँको संस्कृति मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ। मत्स्येन्द्रनाथ जात्रा ललितपुरको मुख्य पर्व हो। मत्स्येन्द्रनाथको नियमित पूजा नेपालमा जस्तो अन्त कतै देखिँदैन। भारतका प्रसिद्ध नाथ केन्द्रहरू जस्तै कदलीमठ, कर्नाटक, फतेहपुर, राजस्थान, अस्थल, बुहार, रोहतक, हरियाणा, गोरखनाथ मन्दिर गोरखपुरमा मत्स्येन्द्रनाथले गोरखनाथका गुरुका रूपमा सम्मान गरिन्छ, तर प्रमुख स्थान गोरखनाथलाई नै दिइन्छ भने नेपाल मण्डलमा मत्स्येन्द्रनाथको स्थान र सम्मान अवलोकितेश्वर बुद्धका रूपमा सर्वोच्चतम रहेको छ। त्यसैले यो काठमाडौँको मैले यो मत्स्येन्द्रनाथको इतिहास तपाईहरुसम्म यहाँ मैले प्रस्तुत गरेको किन हो भने काठमाडौँ उपत्यकाको नेवा सभ्यता विशेष गरेर मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ, जो गुरु गोरखनाथको गुरु हुनुहुन्छ। पनि नेपाल पुनः एकीकरणको इतिहास गोरखनाथ परम्परासँग चाहिँ जोडिएको छ। त्यसले यो यहाँको आध्यात्मिक सांस्कृतिक जगलाई समाप्त गर्नका निमित्त पश्चिमाहरूले लामो समयदेखि उनीहरूले यो अभ्यास गर्दै आएका छन्।
र पछिल्लो चरणमा उनीहरूले यो अभ्यास गर्ने क्रममा उनीहरूको सांस्कृतिक क्षेत्रतिर भ्रष्टीकरण गर्नका निमित्त उनीहरूले राजनीतिक क्षेत्रमा प्रवेश गरे। राजनीतिक क्षेत्रमा उनीहरू प्रवेश गर्दा यसरी उनीहरूले यहाँको नेवा सभ्यतालाई समाप्त गर्नका निमित्त उनीहरूको अनुकूलको पात्र तयार गर्ने, त्यसका निमित्त पहिलेदेखि क्याम्पेन गर्ने, जस्तो यहाँ मिस नेवा हैन, अब तपाईँको के भन्दा जस्तो सुन्दरी प्रतियोगिता आदि इत्यादि छन्। जस्तो यो मिस नेवा, जस्तो सुनिता डङ्गोललाई यो मिस नेवाबाट तयार गरेर लगियो। तपाईँले यहाँ अझ काठमाडौँको नेवा सभ्यता समाप्त गर्नका निमित्त उनीहरूले सबैभन्दा बढी प्रयोग कसलाई गरे भन्दा यहाँका कथित कम्युनिस्टहरूलाई प्रयोग गरे। जस्तो तपाईँहरूले याद गर्नुहोस्, धर्म संस्कृतिप्रति नकारात्मक रहेका कम्युनिस्टहरू उनीहरूको धर्म संस्कृतिप्रति कहिले पनि पोजिटिभ छैनन् र यी वास्तविक कम्युनिस्ट पनि होइन, किनभने कम्युनिस्ट त चिनमा पनि छ, त्यहाँ त ताओ र कन्फ्युसियसलाई उनीहरूले कम्युनिस्ट आफ्नो उसँग जोडेर लगेका छन् होइन। जस्तो कम्युनिस्ट त विगतमा रुसमा पनि थियो होइन, कम्युनिस्ट राज्य सत्ता अन्यत्र पनि थिए, यी वास्तविक कम्युनिस्ट पनि थिएनन्, यो कम्युनिस्टभित्रको डिप स्टेट थिए। जस्तो नेपालको संस्कृति समाप्त गर्नका निमित्त पश्चिमाहरूले, पश्चिमा इसाई मिसनरी एनजिओ र आइएनजिओहरूले चलाएको। जस्तो कम्युनिस्ट मार्फत काठमाडौँको नेवा सभ्यता समाप्त गर्न उनीहरू कसरी प्रवेश गरे भने पद्मरत्न र मल्लके सुन्दर त फ्रन्ट मोडल भए, जस्तो अहिले सुनिता डङ्गोल र बालेन शाह फ्रन्ट मोडल भयो। जस्तो उनीहरूले प्रत्येक कम्युनिस्ट नेताहरूलाई यहाँको स्थानीय लोकल नेवार समुदायबाट विवाह गराइदिए, जस्तो केपी ओली, जस्तो ईश्वर पोखरेल, जस्तो शङ्कर पोखरेल, जस्तो मनमोहन अधिकारी होइन। तपाईँले हेर्नुहोस्, त्यसपछि उनीहरूले के लग्यो भन्दा त्यो कम्युनिस्ट ब्यानरबाट यो धर्म भनेको केही पनि होइन, यो चाहिँ एउटा चाहिँ के भन्दा कन्जर्भेटिभ हो, आधुनिकता आदि इत्यादि भनेर त्यो किसिमबाट उनीहरूले यहाँको संस्कृतिमाथि अट्याक गर्दै ल्याए। अब त्यहाँको नेवार समुदायसँग उनीहरू ज्वाइँको रूपमा चाहिँ जोडिए र यता उनीहरूको भन्दा ट्रेडमार्क उनीहरूले चाहिँ कम्युनिस्ट लिए। काम उनीहरूले कसको गरे भन्दा युरोपियन चर्च मार्फत आएको एनजिओ आइएनजिओ मिसनमा यहाँका स्थानीय लोकल नेवारहरूलाई जोड्दै उनीहरूले त्यो नेवार सभ्यता समाप्त गर्नका निमित्त भूमिका निभाए। जस्तो अमृत बोहराको श्रीमती अष्टलक्ष्मी शाक्य होइन, उहाँ पनि काठमाडौँको के भन्दा नेवार समुदायकै हुनुहुन्छ। यसरी उनीहरू प्रवेश गरे, कम्युनिस्ट ब्यानरबाट प्रवेश गरे यहाँको सभ्यता समाप्त गर्नका निमित्त। यो कुरा अब जब कम्युनिस्टहरू यो बदनाम हुँदै गए त्यसपछि उनीहरू जस्तो बालेन शाह मोडालिटी तयार गरे हैन, जस्तो सुनिता डङ्गोलहरूलाई उनीहरूले तयार गरे यहाँको स्थानीय तहबाट। यो कुरा आम काठमाडौँको नेवार समुदायहरूले बुझ्न जरुरी छ। जस्तो यता ललितपुरमा तपाईँले हेर्नुहुन्छ भने त्यो किसिमले तयार गरे, जस्तो पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भने बीपी कोइरालाका चेलालाई तयार गरे। ललितपुरको मेयर त चाहिँ के भन्दा ललितपुर उपमहानगरपालिकाको मेयर त कङ्ग्रेसको हुनुहुन्छ, उहाँले मान्ने भनेको त बीपी हो। बीपी भनेको के हो भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भनेर चाहिँ म्युजियममा राख्नुपर्छ भन्ने मान्छे हो। यो त नाथहरूको देश हो नि, पशुपतिनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, चन्दननाथ, गोरखनाथ, भगवन्तनाथ। त्यसकारण यहाँ जस्तो बौद्ध मात्र भनिँदैन नि, बौद्धनाथ भनिन्छ, जस्तो स्वयम्भू मात्र भनिँदैन, स्वयम्भूनाथ भनिन्छ। त्यसले यो तन्त्रसँग जोडिएको छ। यो संस्कृतिलाई समाप्त गर्ने, फेरि यो समन्वयात्मक संस्कृति हो। जस्तो काठमाडौँको संस्कृति हो, अत्यन्त धनी संस्कृति, एकले अर्कोलाई जोडेको छ। जस्तो हिन्दूहरूले मत्स्येन्द्रनाथलाई आदिनाथ शिव अवतारको रूपमा पुज्छन्, गुरु गोरखनाथको गुरुको रूपमा पुज्छन् भने बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन् होइन, संसारभरिका। त्यस्तै किराँतहरूले चाहिँ आदिनाथ भगवान शिवलाई किराँतेश्वर महादेवको रूपमा पुज्ने गर्छन्। मुसलमानहरूले मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथलाई पीरको रूपमा पुज्ने गर्छन्। अहिले पनि हनुमान ढोकामा जानुभयो भने पीर पार्टी छ। यो सभ्यतालाई समाप्त गर्नका निमित्त होइन कम्युनिस्ट ब्यानरलाई उनीहरूले प्रयोग गरे। जस्तो मल्लके सुन्दर के थिए, एकता केन्द्रसँग जोडिएका थिए निर्मल लामाको, जहाँ नारायण काजीहरू, अमिक सर्चनहरू थिए। अब तपाईँको पद्मरत्न कोसँग जोडिएका थिए? पद्मरत्न तत्कालीन नेकपा माले, पछि एमाले भने एमालेसँग जोडिएका थिए।
होइन। तपाईँले याद गर्नु, जस्तो अहिले सुनिता डङ्गोल कोसँग जोडिनु भएको छ, त्यो एमालेसँग जोडिनु भएको छ। त्यसले यस प्रकारका पात्र र प्रवृत्तिहरूदेखि काठमाडौँको नेवा समुदाय सचेत रहन जरुरी छ। र नेवा सभ्यता, मैले यो पद्मरत्नदेखि मल्लके सुन्दरदेखिको यो इतिहास र काठमाडौँको नेवा सभ्यताको इतिहास जो मच्छिन्द्रनाथसँग जोडिएको छ, मैले यो इतिहास ल्याएको किन हो भने सभ्यता धेरै लामो सक्नका निमित्त उनीहरूले धेरै लामो लगानी लगाएका छन्। 200, 300, 400 वर्षको, 500, 1000 वर्षको उनीहरूको के भन्दा लगानीमा 1000, 2000 वर्षसम्मको उनीहरूको लगानी छ सभ्यता समाप्त गर्नको निमित्त। त्यसैले काठमाडौँको नेवा सभ्यता र तान्त्रिक सभ्यतालाई समाप्त गर्नका निमित्त पनि उनीहरूले यही किसिमले उनीहरू चाहिँ क्रियाशील रहेका छन्। यो कुरा यहाँका स्थानीय नेवार समुदायहरूले बुझ्न जरुरी छ। त्यसैले यो नेवा मंका खल होइन, यो नेवा मुक्ति मोर्चा, त्यो नेवा मुक्ति मोर्चा भनेको पनि त्यही हो जो माओवादीसँग जोडिएको छ। जो नेवा मंका खल तपाईँहरू चाहिँ जो पद्मरत्नहरूले लिएर हिँडेका छन्, यो के हो भन्दा यहाँको मत्स्येन्द्रनाथ परम्परा, कौलाचार परम्परा होइन, त्यसलाई समाप्त गर्ने, यहाँको नेवा सभ्यतालाई समाप्त गर्नका निमित्त जसरी सीताको हरण गर्नका निमित्त रावण साधुको भेषमा आएका थिए, त्यो भेषमा उनीहरू चाहिँ आएका छन्। र अमेरिकन युथ काउन्सिलले यही काम गरिरहेको छ। यसमा सुनिता डङ्गोल मात्रै होइन, यो युथ काउन्सिलमा धेरै छन्। योगेश भट्टराई, घनश्याम भूषालदेखि तपाईँको काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, धनराज गुरुङहरूदेखि धेरै यहाँको धेरै युवा समूह यो अमेरिकन युथ काउन्सिलसँग जोडिएको छ। यो संस्कृति विरोधी छ, यो यहाँको मौलिक धर्म विरोधी छ, हैन, यो नेपाली माटोको विरोधी छ। यो कुरा काठमाडौँका आम नेवार जनसमुदायहरूले बुझ्न जरुरी छ। त्यसले बालेन शाह मात्रै होइन, अमेरिकन युथ काउन्सिलमा सुनिता डङ्गोल पनि अमेरिकन युथ काउन्सिलबाट तयार गरिएकै पात्र हुन्। सम्भवतः उनलाई एमाले टिकट नदिएको भए उनी स्वतन्त्र रूपमा लड्थेन होला। किनभने जस्तो निर्वाचन कसरी गरियो भने एमालेको तर्फबाट त केशव स्थापित पनि लडेका थिए, तर केशव स्थापित भन्दा डबल मत ल्याएर बालेन शाह जिते। किनभने अमेरिकन युथ काउन्सिलले त्यो किसिमले चाहिँ कोअर्डिनेसन गरेको थियो र त्यस्तै मत ल्याएर सुनिता डङ्गोलले जितेन। तर त्यो सुनिता डङ्गोललाई उपमेयरमा गएको मत केशव स्थापितलाई किन गएन भन्दा सुनिता डङ्गोल अमेरिकी युथ काउन्सिलले तयार गरेकी नयाँ पात्र थिए। जस्तो बालेन शाह अमेरिकन युथ काउन्सिलले तयार गरेका थिए, त्यसकारण दुईटै अमेरिकन युथ काउन्सिलले तयार गरेका मेयर र उपमेयर ल्याइयो। त्यहाँ पार्टीगत मत थिएन, देख्दा पार्टीगत निर्वाचन लड्या जस्तो भयो सुनिता डङ्गोल, तर त्यो के भन्दा डिजाइन अनुसार उनलाई चाहिँ ल्याइएको थियो। यो कुरा आम काठमाडौँवासी मात्रै होइन, यो स्वतन्त्र रूपमा पछिल्लो चरणमा जो स्वतन्त्र उम्मेदवारको लहरमा आएका छन् उनीहरूको विषयमा पनि आम जनसमुदायहरू सचेत रहन जरुरी छ। यसरी पश्चिमाहरूले काठमाडौँको नेवा सभ्यता र संस्कृति समाप्त गर्नका निमित्त लामो समयदेखि उनीहरूले गरेको अभ्यासमा यो पछिल्लो चरणमा अमेरिकन युथ काउन्सिलबाट प्रवेश गरेका बालेन शाह र सुनिता डङ्गोलहरू आइपुगेका छन्। त्यसैले यो आम काठमाडौँ, ललितपुर र भक्तपुरका नेवा समुदाय, नेवा संस्कृति र सभ्यताको रक्षार्थ उभिनुभएका आम जनसमुदायले यो कुरा बुझ्न जरुरी छ। जस्तो यहाँको धेरै मासिसक्यो, यहाँको खेतीयोग्य जमिन मासिसक्यो बाहिरबाट आएर, होइन, यहाँको सभ्यतालाई उनीहरूले चाहिँ के भन्दा हरेक कोणबाट चाहिँ के भन्दा धक्का दिइरहेका छन्। यहाँको सभ्यता समाप्त गर्नका निमित्त चौतर्फी रूपमा आक्रमण गरिएको छ। राजनीतिक रूपमा यसरी के भन्दा प्रवेश गराएको छ अमेरिकन युथ काउन्सिलले। चर्चहरूले त्यही किसिमले के भन्दा उनीहरूले चाहिँ के भन्दा आफ्नो एक्टिभिटी चलाइरहेका छन्। यता हिन्दूको आवरणमा इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई नाममा त्यही किसिमले उनीहरूले आफ्नो गतिविधिहरू चाहिँ यहाँ चाहिँ चलायमान गरेका छन्। त्यो सबै कहाँ छ भन्दा यहाँको तन्त्र परम्परा अन्तर्गत हैन को मत्स्येन्द्रनाथ परम्परा र यहाँको नेवा सभ्यता समाप्त गर्ने क्रममा उनीहरूको एउटै छ मिसन र उनीहरूको सेन्टर के छ भन्दा एउटै छ, पश्चिमा सेन्टर हो। देख्दा फरक फरक देखिए पनि जस्तो पानी माथिबाट बगेर आएको हुन्छ, मूल त एकै ठाउँ हुन्छ, तल आइसकेपछि त बाँडिन्छ नि, हो त्यस्तै उनीहरू देखिएको मात्र उनीहरूको मूल चाहिँ एक ठाउँ छ। यो कुरालाई आम काठमाडौँका स्थानीय नेवार जनसमुदायहरूले बुझ्नु जरुरी छ र यसलाई यही रूपमा लिन जरुरी छ र यस खालका छदम पात्रहरूलाई चिन्न जरुरी छ र आफ्नो सभ्यता र संस्कृतिको रक्षा प्रत्येक काठमाडौँका नेवा सभ्यता बोकेका, मत्स्येन्द्रनाथ परम्परा बोकेका, गोरखनाथ परम्परा बोकेका, हैन यहाँको देवी परम्परा बोकेका जनसमुदायहरूले आफ्नो प्रत्येक घरबाट आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्न जरुरी छ र यस्ता छदमहरूलाई बुझ्न जरुरी छ। धन्यवाद।